एउटा वैज्ञानिक प्रयोगमा मानिसले आवश्यकता अनुसार दिमाग र न्युरोन्सको आकारमा वृद्धि गर्न सक्छ भनेर प्रमाणित गरिएको छ। यो प्रयोगको लागि मुसाहरूलाई तीन श्रेणीमा विभाजित गरिएको थियो। पहिलो श्रेणीका मुसाहरूलाई एउटा साधारण पिंजडामा राखिएको थियो। दोस्रो श्रेणीका मुसाहरूलाई एउटा कोठामा राखिएको थियो जहाँ उज्यालो र हावाको अभाव थियो र तेस्रो श्रेणीका मुसाहरूलाई खाना खानको लागि निकै बाधा झेलेर जानुपर्ने अवस्था सिर्जना गरिएको थियो। यो तेस्रो श्रेणीका मुसाहरूको परिणाम अचम्म लाग्दो आयो। यी मुसाहरू जो खाना खानको लागि बाधाहरू झेलेर निकै सङ्घर्ष गरेर जानुपर्ने थियो, यी मुसाहरूको मस्तिष्कको आकारमा वृद्धि भएको थियो। यिनीहरूको न्युरोन्सको मात्रा बढेको थियो र यिनीहरूको न्युरोन्सको सामञ्जस्यता पनि वृद्धि भएको थियो। यानि कि कोही मानिस, यो प्रयोग मानिसको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुने कुरा प्रमाणित भएको थियो। अर्थात् मानिसले चाहेमा उसले आवश्यकता अनुसार आफ्नो दिमागको र न्युरोन्सको आकारमा वृद्धि गर्न सक्छ भनेर प्रमाणित भएको थियो। जो मानिस बढीभन्दा बढी सङ्घर्ष गर्छ, जो मानिस बढीभन्दा बढी जीवनमा असफल भइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यो मानिसको दिमागको मस्तिष्कको प्रोटिनको मात्रा बढ्ने गर्छ र उसको दिमाग त्यो रूपमा सक्रिय हुँदै जान्छ र ऊ बढीभन्दा बढी काम गर्न सक्छ र उसले जीवनमा अकल्पनीय परिणाम निकाल्न सक्छ भनेर प्रमाणित भएको थियो। यस्तै हामी धेरै असफलताहरू झेलेर, धेरै सङ्घर्षहरू गरेर जीवनमा महान सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा कथा बारम्बार सुन्ने गर्छौँ। यो कथा बडा रोचक छ। यो कथाको मानिस एउटा काठको गोदाममा जन्मिएको थियो र उसले 21 वर्षमा व्यापार सुरु गर्यो, असफल भयो। पहिलोचोटि उसले व्यापार सुरु गरेको थियो र असफल भएको थियो। 22 वर्षमा उसले पहिलो पटक वडाध्यक्षको चुनावमा भाग लियो, ऊ त्यसमा पनि असफल भयो। त्यस पछाडि उसले 24 वर्षमा फेरि व्यापार सुरु गर्यो, फेरि ऊ त्यसमा पनि असफल भयो। 26 वर्षमा यो मानिस, यो कथाको मानिसको जीवन सङ्गिनीको मृत्यु भयो। 27 वर्षको उमेरमा ऊ नर्भस ब्रेकडाउनको शिकार भयो र यो मानिसले 34 वर्षको उमेरमा सांसदको चुनावमा भाग लियो, हार्यो। फेरि उसले अर्को पटक पनि सांसदको चुनावमा भाग लियो, फेरि पनि हार्यो। 45 वर्षको उमेरमा उसले सिनेटर बन्ने इच्छा राख्यो र चुनावमा भाग लियो, ऊ फेरि पनि हार्यो। 49 वर्षको उमेरमा यो कथाको मानिस फेरि सिनेटर बन्न लागि पर्यो, उसले फेरि पनि हार्यो। र अन्तमा 52 वर्षको उमेरमा यो मानिस एकपटक चुनाव जित्यो र सफल भयो। यी मानिस, यी कथाका मानिस थिए अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन। यानि कि जो मानिस जीवनमा जति बढी असफल हुन्छ, जति बढी उसको जीवनमा बाधाहरू आउँछन्, ऊ त्यति नै बढी सफल हुने सम्भावना हुन्छ। मानिसले सानातिना असफलताहरूले उसलाई ठुलो सफलतातिर लिएर गइरहेको हुन्छ। हामी सानो असफलता मिल्यो भनेर अत्तालिएर मैदान छोडेर नभागौँ, हार स्वीकार नगरौँ। एक दिन हामी सफलताको त्यो उच्चतम शिखरमा पुग्नेछौँ, किनभने हामी अझ बलियो भइरहेका हुन्छौँ। बच्चा जब हिँड्न थाल्छ, सानोमा हिँड्दै हिँड्दै धेरै पटक लड्दै गएपछि उसका खुट्टाहरू तन्दुरुस्त हुन्छन् र ऊ बलियो हुन्छ। 95% मानिसहरू जे सोच्ने गर्छन्, जस्तो कि मेरो विचारको शक्ति कमजोर छ, म कमजोर छु, मेरो क्षमता कम छ भनेर जुन सोच्ने गर्छन् त्यो वास्तवमा झुट हुने गर्छ। उनीहरूमा त्यो जुन सोच छ त्योभन्दा निकै बढी क्षमता हुने गर्दछ। केही सफलता मिले भनेर हामीले धेरै खुसी हुनुभन्दा सानाभन्दा साना असफलताबाट हामीले पाठ सिक्नुपर्छ। हामी अगाडि बढ्दै जानुपर्छ, एकपटक फेरि जागेर हेर्नुपर्छ, एकपटक फेरि जुर्मुराएर हेर्नुपर्छ। जीवनमा अवश्य सफल हुन्छ, सफल हुने सम्भावना जीवित रहन्छ। जस्तो तपाईँ जब केही नयाँ काम गर्न खोज्नुहुन्छ, जब तपाईँ लिकबाट हटेर केही नयाँ कुरा गर्न चाहनुहुन्छ, त्यो बेला तपाईँले बढीभन्दा बढी असफल हुने सम्भावना हुन्छ। त्यो बेला तपाईँलाई बढीभन्दा बढी बाधा आउन सक्छन्। तपाईँले अत्तालिनु हुँदैन। तपाईँले त्यो आफ्नो रेकर्डिङ दिनभरि मस्तिष्कमा एक किसिमको रेकर्डिङ बज्न सक्छ। जब तपाईँ केही असफल हुनुहुन्छ, तपाईँको मस्तिष्कमा, तपाईँको मनमा कस्तो किसिमको रेकर्डिङ बज्न सक्छ भने, म असफल भइसकेँ, मैले हारेँ, अब म जिन्दगीमा केही पनि गर्न सक्दिनँ, सारा कुरा सकियो भन्ने रेकर्डिङ तपाईँको मनमा बज्न सक्छ। यो रेकर्डिङलाई चेन्ज गर्नुहोस्, अर्को नयाँ रेकर्डिङ गर्नुहोस्। तपाईँ भन्नुहोस्, म गर्न सक्छु, म भित्र अपार सम्भावना र सामर्थ्य छ, संसारका कुनै पनि मानिसले गर्न सकेको काम गर्न म सक्षम छु, म एक सफल मानिस हुँ, म दिन प्रतिदिन सफल भइरहेको छु, एक दिन म सफलताको त्यो उच्चतम शिखरमा पुग्नेछु, म सफल हुनेछु, मलाई आफूप्रति विश्वास छ।
यो रेकर्डिङ बारम्बार बजाउनुस्, दिनभर बजाउनुस्, सब ठिक छ, सब ठिक हुन्छ भनेर सोच्नुस्। एक दिन तपाईँ त्यहाँ हुनुहुनेछ जहाँ पुग्ने तपाईँले सोच बनाउनु भएको छ, जुन कल्पना तपाईँले गर्नुभएको छ, जे कुराको तपाईँले लक्ष्य राख्नु भएको छ। हामी एउटा यस्तो ब्रह्माण्डमा बस्छौँ जहाँ गुरुत्वाकर्षणको नियमले काम गरिरहेको हुन्छ। गुरुत्वाकर्षणको नियमले फरक छुट्याउँदैन। तपाईँ कस्तो मानिस हो, कुन वर्गको मानिस हो, धनी हो या गरिब, पुँजीपति हो या मार्क्सवादी, तपाईँ नास्तिक हो या आस्तिक, तपाईँ स्त्री हो या पुरुष, कालो हो या गोरो, तपाईँ जोसुकै हुनुहोस् या जेसुकै हुनुहोस्, तपाईँ उच्च ठाउँबाट हाम फाल्नुहुन्छ भने तपाईँ भुइँमा बजारिनुहुन्छ। यो ध्रुव सत्य छ, यो वास्तवमै सत्य छ। यो गुरुत्वाकर्षणको नियम हो, यो ब्रह्माण्डको नियम हो। हाम्रो अवचेतनले पनि गुरुत्वाकर्षणको नियमले जस्तै गरी काम गर्ने गर्छ। हामी जुन कुराको सपना देख्छौँ, जुन कुरा छनौट गर्छौँ, जुन कुरा पाउनलाई जुन कुराप्रति फर्किएर हिँड्छौँ, हामी त्यही कुरा प्राप्त गर्न सक्छौँ, चाहे त्यो कुरा जतिसुकै ठुलो किन नहोस्। हामीले जतिसुकै ठुलो भनेर मानेको कुरा होस्, त्यो यो अस्तित्वको लागि एकदमै सानो हुन्छ, एकदमै न्यून कोटिको हुन्छ। किनभने हामीले विशाल भनेर ठानेको कुरा यो ब्रह्माण्डमा त्यो एउटा पानीको फोका समान हुने गर्दछ। बिल गेट्सको सम्पत्ति, बिल गेट्सको धन हाम्रा र हामीहरूका लागि ठुलो कुरा हो, तर अस्तित्वको लागि त्यो तृण समान छ। हामीले सपना देख्यौँ र कुनै कुरा छनौट गर्यौँ भने हामी त्यो प्राप्त गर्न सक्छौँ, चाहे त्यो जतिसुकै ठुलो होस्। किनभने हाम्रो अवचेतनले पनि त्यही नियमअनुसार काम गर्छ जुन ब्रह्माण्डीय नियम छ। ब्रह्माण्डको नियमले जस्तै गरी हाम्रो अवचेतनले पनि काम गर्ने गर्दछ। जिन्दगीको प्रोग्रामिङ अकस्मात हुँदैन, संयोगले केही कुरा पनि प्राप्त हुँदैन। जीवनमा केही कुरा प्राप्त हुन्छ भने योजनाबद्ध हुने गर्दछ। जुन कुराको हामी सपना देख्दैनौँ, जुन कुराको कल्पना गर्दैनौँ, त्यो कुराको हामी योजना बनाउँदैनौँ र जुन कुराको योजना बनाउँदैनौँ हामीलाई त्यो कुरा कहिल्यै प्राप्त हुँदैन। किनभने हामीले योजना बनाएकै छैनौँ, त्यतापट्टि फर्किएर हामी हिँडेकै छैनौँ। हामी प्राप्त गर्छौँ केही कुरा भने योजनाबद्ध रूपमा गरेको कामले गर्ने गर्छौँ र त्यो सुरु हुन्छ तपाईँको सोचबाट, तपाईँको सपनाबाट। त्यसकारण हरेक मानिस निर्मित हुन्छ उसको सपनाले, उसको सोचले। र तपाईँ जति ठुलो सोच्नुहोस्, एक दिन तपाईँ त्यो पुरा गर्न सक्नुहुन्छ। एउटा कथाबाट विलियम बार्करले राम्रोसँग यसलाई बुझाएका छन्। एक पादरी एउटा कलेजमा गए, एउटा धार्मिक कलेजमा गए। त्यहाँका प्रेसिडेन्ट थिए एक युवा र उनी उनको घरमा गएर बसे। ती प्रेसिडेन्ट आफू स्वयं भौतिक र रसायनशास्त्रका टिचर पनि थिए। बेलुका खानापछि उनीहरू बीच कुरा भयो। ती पादरीले भने, अब यो संसारमा प्रकृतिको रहस्य केही पनि खुल्न बाँकी छैन, सबका सब खुलिसकेको छ, सबका सब पत्ता लागिसकेको छ, अब कुनै पनि कुरा आविष्कार हुन बाँकी छैन। ती प्रेसिडेन्टले भने, होइन, त्यस्तो होइन, धेरै कुरा आविष्कार हुन बाँकी छ, अझ पनि धेरै कुरा हुन बाँकी छ। पादरी रिसाए र भने, त्यस्तो के हुन सक्छ, त्यस्तो के कुरा हुन सक्छ, अब मलाई के एउटा उदाहरण तपाईँ पेश गर्न सक्नुहुन्छ? ती प्रेसिडेन्टले भने, हो, अबको 50 वर्षभित्रमा मानिस उड्न सक्छ। ती प्रेसिडेन्टले भने। बकवास। पादरी अति नै रिसाए। उनले भने, यो असम्भव छ, देवदूतदेखि बाहेक कोही पनि उड्न सक्दैन, यो सम्भवै छैन, मानिस कहिल्यै उड्न सक्दैन। यी पादरीको थर थियो राइट। यिनको घरमा, यी पादरीको घरमा यिनका दुईटा छोरा थिए र ती हामी आज तिनीहरूलाई चिन्छौँ राइट दाजुभाइ भनेर। राइट दाजुभाइहरू जुन रूपमा हुर्किए, जुन तरिकाले हुर्किए, जुन वातावरणमा हुर्किए, ती पादरी उनका बाबु पनि त्यसरी नै हुर्केका थिए, त्यही खाना खाएर, एउटै छाना मुनि, एउटै आकाश मुनि। तर उनीहरूको क्षितिज फरक थियो, किनभने उनीहरूको सोच फरक थियो। जसले ठुलोभन्दा ठुलो सोच्न सक्छ त्यो वास्तवमा प्राप्त गर्न पनि सक्छ। बाबुले कहिल्यै सोचेनन् कि मानिस उड्न सक्छ, चराहरू जस्तो आकाशमा मानिस उड्न सक्छ भनेर बाबुले कहिल्यै सोचेनन्। तर ती राइट दाजुभाइहरूले सोचे हामी प्लेन बनाउँछौँ र उनीहरू, हामीलाई इतिहास साक्षी छ, उनीहरूले वास्तवमै बनाएर देखाए। त्यसकारण हामी जे कुरा जतिसुकै ठुलो कुरा किन नहोस् हामी सोच्न सक्छौँ भने हामी त्यो प्राप्त गर्न पनि सक्छौँ। किनभने कुनै पनि ठुलो कुरा, हामीले सोचेको कुरा त्यो हाम्रो लागि ठुलो हो, यो ब्रह्माण्डको लागि त्यो केही पनि होइन।
यो अस्तित्वको लागि त्यो कुनै ठुलो कुरा नै होइन। त्यसकारण तपाईँ जतिसुकै ठुलो सोच्नुहोस्, तपाईँ खुलेर सपना देख्नुहोस् र त्यतापट्टि फर्किएर हिँड्नुहोस्। तपाईँले छनौट गरेको कुरा तपाईँ पाउन सक्नुहुन्छ, हामी पाउन सक्छौँ। मुसाहरूमा एउटा अध्ययन गरियो। एउटा मुसोलाई आधा बाल्टी पानीमा हालियो र त्यो बाल्टी कतै अँध्यारो कोठामा लगेर राखियो। मुसो 3 मिनटमा मर्यो। अर्को एउटा मुसोलाई पनि त्यही आधा बाल्टी पानीमा हालियो, तर त्यो मुसो 36 घण्टासम्म पौड्न सफल भयो। उसले बाँच्ने प्रयास गरिरह्यो। के कुराले त्यो मुसोमा यति फरक पार्यो? त्यो कोठामा प्रकाश थियो, कोठालाई प्रकाशवान पारिएको थियो, उज्यालो पारिएको थियो। उज्यालोले मुसोलाई आशाको सञ्चार गरेको थियो। यदि हामी पनि जीवनमा आशावान रहन्छौँ भने उच्चतम शिखर, सफलताको उच्चतम शिखरमा पुग्न सक्छौँ। आशाले हामीलाई सधैँ काम गर्नलाई प्रेरित गरिरहन्छ। आशा सफलताको मूल तत्त्व हो। तीव्र आशाले हाम्रो मस्तिष्कमा चुम्बकीय तत्त्व सिर्जना गर्छ। आकर्षणको नियम अनुसार त्यो चुम्बकीय तत्त्वले सर्वश्रेष्ठलाई आफूतिर आकर्षित गर्छ। यदि हामी पूर्ण रूपमा आशावान छौँ, आशावादी छौँ भने सर्वश्रेष्ठ हामीतिर आकर्षित हुन्छ र एक दिन हामी सफलताको उच्चतम शिखरमा पुग्न सक्छौँ। आशावान मानिसहरूले आफ्नो भविष्यको लेखोट बदल्न सक्छन्। यदि तपाईँ आफ्नो भविष्य आफ्नै हातले कोर्न चाहनुहुन्छ भने तपाईँ आशावान हुन जरुरी छ। आशाले त्यो शक्ति तपाईमा उत्पन्न गर्छ। घोर निराशामा पनि मानिसहरूले आशाको दियो बाल्न सके भने, आशाको त्यो दियो, आशाको त्यो चरोलाई आफूभित्र जीवित राख्न सके भने जस्तो सुकै अप्ठ्यारो स्थितिमा पनि, घोर अन्धकारमा पनि उनीहरू प्रयास गरिरहन्छन्, प्रयास छोड्दैनन्, मैदान छोडेर भाग्दैनन्, क्विट गर्दैनन् र एक दिन उनीहरू सफलताको उच्चतम शिखरमा पुग्न सक्छन्। आशाको यो शक्तिको बारेमा नील मोहनेको एक पुस्तकमा राम्रोसँगले चित्रित गरिएको छ। बिलिफ्स can influence attitude भन्ने त्यो पुस्तकमा आशाको यो शक्तिको बारेमा भनिएको छ। एक प्रिन्सिपलले आफ्ना शिक्षकहरूलाई, तीन शिक्षकहरूलाई बोलाए र उनीहरूलाई भने, तपाईहरू यो स्कुलको, यो विद्यालयको सबैभन्दा असल र सबैभन्दा योग्य शिक्षक हुनुहुन्छ। तपाईहरूलाई हामी 90 जना उच्च आइक्यू भएका बच्चाहरू दिन्छौँ, उच्च बुद्धिमत्ता भएका बच्चाहरू दिन्छौँ। ती बच्चाहरूलाई तपाईहरू आफ्नो गतिमा अघि बढ्न सहयोग गर्नुहोस्, आफ्नो गतिमा सिक्न प्रेरित गर्नुहोस्। एक वर्षसम्म तपाईहरू उनीहरूलाई पढाउनुहोस्। विद्यार्थी र शिक्षक दुवै खुसी थिए, किनभने शिक्षक योग्य विद्यार्थीहरूलाई पढाइरहेका थिए र योग्य बुद्धिमत्तापूर्ण विद्यार्थीहरू उच्च योग्य शिक्षकबाट पढिरहेका थिए। एक वर्ष पछाडि परिणाम आयो। ती 90 विद्यार्थीहरू त्यस भेगका, त्यस इलाकाका अरू सबै विद्यार्थीहरूभन्दा 20 देखि 30% सम्म उच्च ज्ञान हासिल गर्न, बढी ज्ञान हासिल गर्न सफल भए। उनीहरूले त्यो ज्ञान प्राप्त गरे अरूको भन्दा बढी। यो फरक केले ल्यायो? यो फरक केले पार्यो? ती प्रिन्सिपलले शिक्षकहरूलाई बोलाए, ती तीन शिक्षकहरूलाई बोलाए र भने, मैले तपाईहरूसँग झुट बोलेको थिएँ। मैले तपाईलाई ती जुन विद्यार्थी 90 जना विद्यार्थीहरू दिएको थिएँ, ती विद्यार्थीहरू उच्च बुद्धिमत्तापूर्ण थिएनन्, ती उच्च आइक्यूवाला विद्यार्थीहरू थिएनन्, तिनीहरू साधारण विद्यार्थीहरू थिए र हामीले सोच विचारै नगरिकन ती विद्यार्थीहरू छानेर तपाईहरूलाई जिम्मा लगाएका थियौँ। शिक्षकहरू खुसी भए। उनीहरूले भने, त्यसो भए हाम्रो उच्च योग्यताले गर्दा यो फरकपना आयो होला। उनीहरूले भने। प्रिन्सिपलले फेरि भने, होइन, त्यो पनि मैले झुट बोलेको थिएँ, तपाईहरू पनि उच्च शिक्षित, उच्च योग्य हुनुहुन्थेन। हामीले त गोला प्रथाद्वारा तीन सबैभन्दा अगाडिका नामहरूलाई छानेर राखेका थियौँ, ती तीन नाम तपाईहरूको थियो। त्यसो भए यो फरक केले ल्यायो त? शिक्षकहरूले भने, फरक आशाले ल्याएको थियो। ती शिक्षकहरूमा आशा थियो, होप थियो, उनीहरू राम्रो गर्न सक्छन्, यी विद्यार्थीहरूले राम्रो गर्न सक्छन् भन्ने उनीहरूमा आशा थियो र त्यही आशाले त्यो परिणाम ल्याएको थियो। यदि हामी पनि जीवनमा आशावान बनिरहन्छौँ भने यस्तो उच्च परिणाम ल्याउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ आफूलाई। घोर निराशाको समयमा मानिसहरू अतालिन्छ, क्विट गर्छ र भाग्छ। तर तपाईँ आशावान बनिरहनुहोस्, तपाईँ मैदान छोडेर भाग्नुहुने छैन। तपाईँ हर बखत त्यो मुसोले झैँ प्रयास गरिरहनुहुनेछ। आशा आफूभित्र बचाइराख्नुहोस्। भन्छन् नि, सास भइन्जेल आश हुनुपर्छ। आशाले तपाईँलाई बदल्छ।